हेलो साथीहरू, सेवारो नमस्ते। अनि आजको मेरो नयाँ भिडियो र मेरो च्यानलमा यहाँहरू सम्पूर्ण मेरो वाइटी फ्यामिलीलाई हार्दिक स्वागत गर्दै मकर सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण वाइटी फ्यामिलीमा व्यक्त गर्दै ह्याप्पी मकर सङ्क्रान्ति भन्न चाहन्छु। अनि साथीहरू, आज चाहिँ मेरो भिडियो मकर सङ्क्रान्ति विशेष हुनेछ होइन। अनि जाडो जाडो मौसम पनि छ। अनि जाडो जाडो मौसममा चाहिँ हामी मकर सङ्क्रान्ति कसरी मनाउँछौँ होला, अन्त्यसम्म हेरेर साथ दिनुहोला। ल साथीहरू, आजको हाम्रो माघे सङ्क्रान्ति चाहिँ यहाँनिर सुठुनी देख्न सक्नुहुन्छ। त्यहाँदेखि यो बनतरुल लागेको छ है, चाहिँ बनतरुल। बनतरुल चाहिँ एकदम महँगो छ यो, 300 रुपियाँ केजीको बनतरुल। हाम्रोतिर चाहिँ 300 रुपियाँ केजी छ। हजुरहरूको ठाउँतिर कसरी छ? तर एकदम गतिलो गतिलो राम्रो लागेर क्या, कस्तो राम्रो क्या यहाँ पनि। कस्तो राम्रो लागेको क्या मलाई। यस्तो तास्नु पनि सजिलो हुन्छ नि त। गतिलो गतिलो छ क्या, राम्रो राम्रो। ल, यो बनतरुल 300 रुपियाँ केजीको, सुठुनी 100 रुपियाँ केजी होइन। अनि यो सिमल तरुल छ। यो सिमल तरुल चाहिँ, यो चाहिँ दिदीले पठाइदिनु भएको, यो चाहिँ किन्नु परेन। अनि लु, यो चाहिँ घर तरुल है, हरियोबाट है। यो चाहिँ हामीले घरैमा रोपेको, सानो दिदीले रोप्नु भएको यस्तोवाला। यो तरुल चाहिँ एकदम मिठो हुन्छ माघे सङ्क्रान्तिको लागि। घर तरुल चाहिँ किन्नु परेन हाम्रो, वन तरुल र सुठुनी मात्रै पर्यो, सिमल तरुल पनि परेन। यो बेबीहरूले खान्छ अनि यो हामी ठुलोले यिनीहरू खाने। आज चाहिँ हाम्रो माघे सङ्क्रान्तिको पार्टी छ। पार्टी भन्दा नि गेट टुगेदर भनौँ न, फ्यामिली गेट टुगेदर छ है त। ल, कसो के हुन्छ साथीहरू, मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। देख्न सक्नुहुन्छ नि साथीहरू, यो बनतरुल कत्रो कत्रो छ क्या, एकदम ठुल्ठुलो अनि सलक्क परेको। मलाई त लोभ लागेर है, मैले त 1.5 केजी ल्याइदिएँ। अनि 1.5 केजी, 1 केजी सुठुनी होइन, अनि तरुलहरू मिसाएर चाहिँ हामी खान लागेको छौँ है त। ल साथीहरू, यो चाहिँ तिलको लड्डु होइन। अब यो माघे सङ्क्रान्तिमा चाहिँ तिलको लड्डु खानु भन्छ नि त। अनि मैले चाहिँ घरमा बनाइनँ, यो किनेर ल्याएको। यो 12वटा छ, यसलाई 100 रुपियाँ पर्यो। अनि यो चाहिँ तिलको लड्डु है, यो यही सुन्दर रहेछ, एक मोरङमा बनिएको अरे, 2 महिनासम्म उपभोग गर्न मिल्ने भनेको छ होइन। ल, यो तिलको लड्डु। साथीहरू, यो धोएर पनि रेडी गरिसकेको छु म। यो माथि माथिको सिमल तरुल, यो सुठुनी भयो, यो चाहिँ बनतरुल रहेको छ। बनतरुल चाहिँ एकदम यम्मी यम्मी हुन्छ होइन। यिनीहरू चाहिँ बनतरुल रहेको छ, एकदम धोएर यो रेडी अवस्थामा छ है। ल साथीहरू, हामी चाहिँ यहाँनिर आज माघे सङ्क्रान्तिको दिन रोटी पनि पोली खाउँ भनेर होइन, मैले चाहिँ अघि बिहानै पिसेर ल्याएर अनि यहाँनिर हाल्नुपर्ने चिज जति सबै हालेर मुछिसकेको यहाँ देख्न सक्नुहुन्छ, यस्तो भयो। अब यसलाई चाहिँ एकछिन 1-1.5 घन्टा जति चाहिँ छोपिदिने, छोपेर ढडाइदिने है त। ल, अहिले चाहिँ साथीहरू, आज माघे सङ्क्रान्ति स्पेसल यो चाहिँ इस्कुस, आलु अनि त्यहाँदेखि हरियो मटरको सब्जी रहेको छ होइन। यो चाहिँ रोटीसँग खानुको लागि। अनि त्यहाँदेखि देख्न सक्नुहुन्छ, यहाँ पनि पोर्क बनिसकेको छ, पोर्कको मासु, पोर्क करी है साथीहरू, यो चाहिँ पोर्क करी रेडी भइसकेको छ। अचार, यो चाहिँ टिमुरको अचार रहेको छ, टिमुर हालेर टमाटरको यो पनि रेडी भइसकेको छ है।
ल, हामी चाहिँ यहाँनिर रोटी पोल्ने कार्यक्रम पनि भइरहेको छ हाम्रो। के अरे, यहाँनिर यति पोलिसक्यौँ।
त्यो झिका भएको नदेखाउनु न।
ठिक ठिकै भयो। अहिले चाहिँ सप्रिँदै जाँदैछ रोटीहरू, देख्न सक्नुहुन्छ यहाँनिर रोटी, रोटा रोटा। अब
राम्रै फुलेन।
माघे सङ्क्रान्तिमा जाडोको मौसममा तातो तातो रोटी खाऊँ भनेर चाहिँ हामी यहाँनिर बनाउँदैछौँ है, बनाउँदैछौँ। अनि डाडुले नै हाली हेर्नु नि त दिदी, अब त रोटी अलिक सप्रियो नि, हात डाडुले हाली हेर्नु त।
डाडुले हाल्यो भने
कस्तो?
अब एकचोटि हाल्नु त डाडुले।
हाली हेर्नु। आज चाहिँ यहाँनिर चुल्हा ल्याइवरी, दाउरा ल्याइवरी चुल्हामा पकाउने कार्यक्रम छ हाम्रो। सधैँ चाहिँ ग्यासमै पोल्थ्यौँ, अनि चुल्है ठिक लाग्यो, त्यही भएर। अनि हामी चाहिँ ए झिलिमिली झिल्का, ए तातो रोटी मिल्का, ए आखुम पाखुम सेल रोटी चाखुम भनेर चाहिँ भयो होला हौ त्यो है, कालो कालो भयो त।
हुन्छ।
तर चिनी लाग्यो लागेन, म पहिला के अरे चढाउनु पर्यो ल।
चढाउनु त, अनि चिनीहरू के के मिलेन त्यो।
चढाउनु पर्यो। चिनी त निकै लागे जस्तो लाग्छ, हेरौँ अब।
तिम्रो युट्युबमा भरे तिमीलाई कस्तो खालको रोटी हो भन्ला नि।
यो अलिक राम्रो राम्रो, रातो रातो बनाएर
केही हुँदैन। छ त फेरि मजाले।
सोह्र लाएर फुल्दैछ।
पछाडिचोटि पोलेको पनि राम्रो भएको थियो।
पछाडिचोटि
भिज्यो होला नि त फेरि ऊ।
पछाडिचोटिको त त्यस्तो त भिजेको थिएन, मैले त मिक्सरमा घटट्टै गरेर रोटी खानु मन लागेर बनाएँ। एकैछिन।
पछाडि त बनिँदैछ।
यतिको भयो भने त बनाइसक्नु हौ।
भोलि फेरि अल्छी हुन्छ होइन?
तर पहिला खाने पिउने कार्यक्रम गरौँ कि।
ऊ तिनीहरूलाई फ्रेन्च फ्राई ल्याइदिएको थिएँ मैले डिपार्टमेन्टदेखि।
डिपार्टमेन्टबाट?
अँ।
अलिक मजाले आएको ल।
यो दाउरा कोइला धेर भयो नि त।
अहिले चाहिँ भयो हो।
अनि सेजहरूको एक्जाम सक्यो?
सक्यो त, सक्यो। हाम्रो मम्मी रोटी निकाल्ने, दिदी पोल्ने।
केटाकेटीलाई छैन? दादीहरू?
कसरी किलो रहेछ?
दिदी।
खै, कसरी हो?
ए, यस्तो बिस्कुट त्यहाँ पाउँदो रहेछ?
अँ।
बनाउनु यो फ्रेन्च फ्राई?
फ्रेन्च फ्राई, मालती दिदीले फ्रेन्च फ्राई लाएर ल्याउनु भएको अरे हाम्रो भान्जी।
राम्रो भयो भने बनाउनु न त।
अँ, यतिको राम्रो भयो भने त बनाइहालौँ हौ।
भित्रै बनाउनु न।
होइन, यतिको त ठिकै छ त।
फेरि भोलि फेरि राम्रै भयो।
आज रोटीले झन्नै भाका टिपेन, अहिले चाहिँ अलिक भाका टिप्दैछ।
अलिकति मह लगाऊ न।
हो?
अँ।
हुन्छ? रातो हुन्छ? ल। ए, फोटोकपी दिदी भाइ।
नमस्ते गर्नु।
चाँदनी भान्जीको भाइ इम्छु। इम्छु हो, इम्छु। नमस्ते इम्छु।
छैन होला नि, यही यिनीहरूमा त नखुलौँ भनेर।
माइजूले त नमस्ते मात्रै खोज्नुहुन्छ फेरि, होइन?
अरे।
राम्रो हुँदैछ त रोटी हौ।
भोलिपल्टै आइगयो नि, आइतबार गएको होइन हामी त? सोमबार आइगयो नि यो।
को चाहिँ?
चाँदनी।
ए, भान्जीले के पो भन्दै थिएन हौ? कसले पो के भन्दै थियो?
होइन, मिलनले सनफ्लावर छैन भन्दै थियो।
ए। सनफ्लावर छ त यी।
तोरीकोमै फुलाऊ केटाकेटीलाई खानु।
ए, अँ। सनफ्लावर पनि छ, तोरी पनि छ।
यता, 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 यता।
गोजु, सेवारो।
हो।
लु भान्जी चिरी रोटी खाने होस्, रोटी खाने होस्। अँ अहिलेको त झुरुम झुरुम भएको छ माल दिदी, यसो गर्दा नि कडाक गर्ने खालको।
यो कस्तो भन्ने।
अँ लु मेमोरी पनि हुन्छ हाम्रो। मम्मी निकाल्ने, माल दिदी पोल्ने, अनि अघि साल दिदीले पोल्नुभयो अघि नै पनि। हामी चाहिँ यहाँनिर भेला भएको। शान्ति यता हेर नै, देख्न सक्नुहुन्छ तातो तातो। यहाँ चाहिँ सुठुनी र यो सुठुनी चाहिँ हाम्रो कान्छालाई झिकिदिनु दिउँ, खान्छ होला हौ। यहाँ रहेको छ बनतरुल। बनतरुल चाहिँ अलिक मिठो लाग्छ है। र यसरी हामीले सबै खानेकुरा चाहिँ पकाइसक्यौँ। अब रोटीको अलिकति कार्यक्रम सकेपछि हाम्रो चाहिँ खाने कार्यक्रम छ है त। ल यो चाहिँ मैले देउताहरूलाई आश गर्ने सबैलाई है चढाउनलाई चाहिँ म यता ल्याउँदैछु फुलबारीको, यता यहाँनिर चढाउँछौँ हामी चाहिँ सधैँ, यहाँनिर चढाउन आँटेको है। ल हाम्रो यहाँनिर केटाकेटीको लागि चाहिँ फ्रेन्च फ्राई पनि बनिँदैछ है त गाइजहरू। फ्रेन्च फ्राईको किङहरू छन् क्या घरमा, दिदीले ल्याइदिनु भएछ, त्यही भएर हामी चाहिँ नानीहरूलाई भान्जीहरूलाई पहिला दिने खाजा खुवाउने प्रोग्राममा छौँ है त। सबैजना रजाउँछन्। अब म यहाँ अलिकति भिडियो बनाउन आँटेको छु। हाम्रो भान्जीहरू यहाँ, जेठी भान्जी, कान्छी भान्जी। आज चाहिँ रोटी मुकबाङ कार्यक्रम छ। भान्जीको आज एक्जाम सकियो होइन भान्जी? अब ढुक्क। अनि अब यताबाट के अरे?
ढुक्क अहिले भइहाल्नुपर्छ अरे हौ।
यहाँ तिलको लड्डु पनि छ नि, एक एकवटा हालिदिउँ न तिलको लड्डु।
हामी त नखाने तिलको ल।
मैले बजारबाट किनेर ल्याएको हो र। नखाने? खाने शान्ति तिमी यशोदा? मासुसँग तिलको लड्डु, मेरो तिलको लड्डु बिक्री होला जस्तो छैन। छैन, यिनीहरू थन्काइराखौँ। नखाने भन्ने कुरो आयो। हो हौ, त्यत्तिकै भनेको होइन हौ। सुँगुरको मासु, पोर्क करी, तरुल, अनि तरुल अलिक थपिदिउँ।
भयो भयो।
रोटी भन्नु है, रेडबुल पनि थपौँ। भान्जीलाई के थपौँ? कान्छी भान्जी, ठुली भान्जीलाई के थपौँ?
भयो
यशोदा, शान्तिमाया।
भयो भयो।
भयो भयो भन्दै लुक्दैछिन्। भयो भयो, क्यामेरा देखाउने बित्तिकै सबै भयो भयो भन्छन् त, यस्तो त भएन।
क्यामेरा अफ गरेर थप्ने अरे हौ।
क्यामेरा अफ गरेर मात्रै थप्ने भन्ने कुरो आयो त यहाँनिर। ल इन्जोय गरौँ है। ल खाजा कार्यक्रम। अब यसो के अरे मकर सङ्क्रान्तिमा के गर्ने त भन्दाखेरि होइन, अब आज खाइपी गर्ने, भोलि चाहिँ मकर सङ्क्रान्ति पर माघे मेला जाने।
भोलि कोहीसँग
को को जाने माई मेला?
को जाने? तँ जाने? तिमी जाने?
भोलि कोहीसँग नबोली उठेर नआउने अरे।
कोहीसँग उठी बोल्न जाने अनि कोही नजाने मेला भोलि? हट्टरीका भएन नि। अनि यस्तो तरुनी बरुनी हाम्रो यशोदा, चाँदनी भान्जी अनि शान्ति माया त जानु पर्यो नि।
यस्तो भिड हुन्छ के त।
अनि
ऊ जान्छ उही।
प्राप्ति भान्जी त साथी भेट्यो भने जान्छन् नि के र होइन,
हराउला नि त्यो भिडमा।
अन्त गइहाल्छन् नि।
क्यामेरा अफ भनेको कि क्यामेरा अफ गरेर थप्ने अरे।
लु है, यस्तै छ हाम्रो माघे सङ्क्रान्तिको गेट टुगेदर हो यो चाहिँ। हाम्रो मम्मी
फेरि उसमै तासाको हो लिन फेरि।
मम्मी यहाँनिर मम्मीहरू चाहिँ जुस खाँदै हुनुहुन्छ।
कसले हो लिन?
थाहा पाउनु भएन सर।
अनि तरुल त खानु भएन त, तरुल पनि खानु है, यो गति परिन्छ अरे क्या वन तरुल खाँदा चाहिँ।
अनि उता पनि। अँ।
अब भोलि हो, आज खाने, भोलि टिका लाउने, अनि बजार जाने। को को बजार जाने हो? हाम्रो मम्मी त पोहोर आउँदा जानुभएको थियो है, सेजे पुसमा जन्मेको अनि जानुभएको थियो नि।
ल प्राप्ति भान्जीलाई हरबोजो हराउँछ भनेर समाको।
ल यस्तै छ हाम्रो भेला चाहिँ, हामी यति नै छौँ। अब यहाँ दिदी ज्वाइँलाई नै एकछिन निस्किनु है भनेको थिएँ, कान्छा ज्वाइँलाई अघि बिहान मासु लिनु जाँदा।
नातिनीलाई।
अनि दिदीलाई पनि उता भेटेर आउनु है भनेको थिएँ, खै आउनुहुन्छ आउनुहुन्न। लु रोटी चाहिँ हाम्रो अहिले एकदम राम्रो हुँदैछ है साथीहरू। अहिले चाहिँ अलिक पिठो पनि ढाडिँदै गएछ। ए देख्न सक्नुहुन्छ, यो चाहिँ राम्रो हो, अति राम्रो हो, योभन्दा राम्रो चाहिँ हुन सक्दैन। तुम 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 आयो अहिले। थम्नेल खै, थम्नेल निकालिदिउँ, शान्तिको थम्नेल योबाट पनि बनाइदिन्छु। यसो हेरेको हो, त्यसो गरेको।
भाउजू आउनु।
खानुको लागि चाहिँ पालो गरौँ है त। यता हामी खाँदैछौँ, अब हाम्रो दिदी आउनुहुन्छ, म चाहिँ लास्टमा अलिक एकछिनमा खान्छु होला। मेरो नि काम त छैन, अब खाँदा त हुने हो हुन चाहिँ। लु हामी चाहिँ अब खान थाल्यौँ है। मेरो पनि पालो आयो, अब म पनि खाने। ज्वाइँ र दिदी बोलाएको खै आइपुग्नु भएको छैन, आउनुहुन्न जस्तो लागिरहेछ मलाई। ल अब मेरो पनि यो रेडी भयो। अनि यहाँ रोटी सक्नुहुन्छ, त्यहाँदेखि त्यहाँ दिदी पनि खाँदै हुनुहुन्छ। सेजु मैसँग मासुहरू खान्छन्। हामी चाहिँ मुकबाङ कार्यक्रमतिर लाग्यौँ है त गाइजहरू। टिमुरको अचार, रोटी, रोटी खान नखाने? सेजु? के?
पानी। पानी।
ल। एउटा भान्जाको हेङ्की माथि त्यो मामा सुत्ने कोठामा त यस्तो बास्केट छ, त्यहाँ उनीहरूको सक्सहरू पनि छ, त्यहाँ छ। कसले छोडेको? निलो निलो छ होइन, नरमवाला। नानीकै जस्तो लागेछ मलाई।
होइन, नानीको त मैले घरमा लगेको नि।
कसको दादा? सेजु चिची। अलि आइजाऊ, यो देखेन।
मन तातो पानी त यहाँ लाउनु।
पानी।
ए, पानी खाने? यो त कहाँ न ज्वरो आउनु आँटिरहेछ। पानी अलिकति ल्याइदिउँ, ल्याइदिउँ, मन तातो यो सानो केटालाई, ए, ठुलो केटालाई।
मलाई अलिकति लगाइदिनु, मन तातो छैन। त्यो चाहिँ त्यहाँ कति पनि थिएन, त्यहाँ एक घुट्टी पनि पानी देखेन मैले। हावा न है, हावा।
एउटा बन्दर चाहिँ खानु पऱ्यो त्यसलेमा। 300 रुपियाँ।
अचार कसले बनाएको? सृष्टिले? अचार सृष्टिले बनाएको?
अलिक टेस्ट आएन?
होइन। टेस्टी नै छ।
अनि काँक्रोहरूको नपरेको कि?
ठिकै छ त।
बन्चरो चाहिँ एकदम टेस्टी छ है। फ्रेसै परेछ क्या फेरि।
कहाँ किनेको?
सन्तोषकोदेखि तलतिर। भर्खर ल्याएर राखेको रहेछ।
पाइने हो कि छैन?
बिक्री हुँदैन भनेर त्यही 2 केजी 3 केजी मात्रै ल्याएको रहेछ। 2 केजी जस्तो थियो होला हौ। मैले त 1.5 केजी उठाइदिएको है, अलिकति मात्रै रहेको थियो। राम्रो लाग्यो क्या।
राम्रो छ।
मासुकै मात्र भक्त छ हौ, सागसब्जीको भक्त छैन।
मासु यहाँ पनि खाँदैछ।
छ त छ नि, मैले यसले नै खान्छ भनेर अलिक खलमासु खलमासु ल्याएको। हाम्रो आजको माघे सङ्क्रान्ति प्रोग्राम चाहिँ यस्तै यस्तै भयो होइन।
साथीहरू, मेरो भिडियोको चाहिँ इन्ड भइसकेको छ होइन। अनि आज चाहिँ हामीले मकर सङ्क्रान्तिको मसान्तको दिन भनौँ न होइन, आफ्नो फ्यामिलीहरूसँग मिलेर चाहिँ यसरी नै हामीले मकर सङ्क्रान्ति मनायौँ। I hope तपाईँहरूले पनि यसरी नै आफ्नो परिवारसँग मिलेर मकर सङ्क्रान्ति मनाउनु भयो होला भन्ने आशा राख्दछु र मेरो भिडियो हेरेर पनि इन्जोय गर्नुभयो होला भन्ने पनि आशा राख्दछु। अनि देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरू अनि नेपालमै रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो ककफेक्वा तङनाम भन्छ है लिम्बू भाषामा, अनि नभए माघे सङ्क्रान्ति अथवा मकर सङ्क्रान्ति भन्छ होइन। अनि यो चाडको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु मेरो भिडियो मार्फत। अनि अहिलेसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि ह्याप्पी मकर सङ्क्रान्ति, बाई बाई।